हेलो एभ्रिवान, नमस्ते। म फेरि आइसकेको छु न्यू चिल्ड्रेन्स होम हो, यो चाहिँ बुढानीलकण्ठमा रहेको छ। नमस्ते दिदी, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम उर्मिला नेपाली ढुंगाना हो।
हजुर, यहाँ हजुरले यो खोल्नु भएको कति भयो?
यो हामीले स्टार्टिङ गरेको 2059 साल साउन महिना 14 गतेबाट हामीले चाहिँ स्टार्ट गरेको हो।
हजुर
म जन्मिएको पनि गरिब परिवारभित्रै हो।
हजुर
सबैजना चाहिँ यो समाजसेवाकै रूपमा चाहिँ मेरो बुबाले पहिला काम गर्नुहुन्थ्यो। इच्छा चाहिँ कसरी लाग्यो भन्नुहुन्छ नि, शिक्षा सबसे ठुलो आँखा हो।
हजुर। मैले चाहिँ यहाँ धेरै मेडलहरू, सर्टिफिकेट्सहरू देखेँ बाबु भाइ बहिनीहरूको होइन।
हजुर
हजुरलाई कतिको खुसी लाग्यो त्यो देख्दाखेरि?
खुसी लाग्छ नि, मन भरिन्छ।
धेरै।
यति धेरै मुटुहरूसँग खेल्न पाएँ, बस्न पाएँ, हुर्किन पाएँ।
हजुर
दिनकै चाहिँ एउटा नयाँ बच्चा भएर जन्मिएको आभास हुन्छ आफैलाई पनि नानीहरूसँग।
हजुर। आउने बित्तिकै मम्मी म आएँ भन्नुभएको थियो नि त, त्यो साउन्ड्सले नै मुटु नै थाम्न नसक्ने परिस्थितिमा नै पुऱ्याइदिनु हुँदो रहेछ उहाँहरू। धेरै नै रमाइलो हुनुहुँदो रहेछ।
खोज्दै खुसी लागेको छ। फेरि पनि आउनु होला, नानी बाबुहरूलाई यसो माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, एकदमै। सो अब यो चाहिँ हाम्रो कोदोको भनेर मैले हजुरलाई भनिहालेँ होइन, यो चाहिँ हाम्रो आफ्नै कम्पनीको हो, आर्क्स फुड कोदोको बिस्किट।
हजुर
यो चाहिँ जुन चाहिँ नेपालीपन, नेपाली माया हजुरले आफै भन्नुभयो नि होइन, त्यही भयो।
एकदम
कोदो भनिसकेपछि त पहिला अब कोदोको रोटी खाइन्थ्यो, कोदोको रक्सी खाइन्थ्यो। अहिले त कोदो यस्तो भइसकेछ कि अहिलेको जेनेरेसनमा चाहिँ बिस्किटै बनेर आइसक्यो भनेर सोच्नु न।
एकदम
अनि जुन चाहिँ यो एकदमै हेल्दी पनि भयो अहिलेको जेनेरेसन। अब हाम्रो बच्चाहरूलाई देखि नै कोदोको बिस्किट हामीले खुवायौँ भने चाहिँ उहाँहरूलाई नै अलिकति हेल्थ कन्सियस भएर चाहिँ हेल्दी भयो नि त उहाँहरू पनि। सबैजना अहिले नेचुरली नै हेल्थ कन्सियस भइसकेपछि कोदोको बिस्किट भनिसकेपछि 0% मैदा, हाम्रो मैदा छैन भने चाहिँ त हेल्दी नै भइहाल्यो होइन।
एकदम
अनि त्यसै गरिकन अहिले चाहिँ कोदोको पफ, हजुरले मैदाको पफ खानु भएको छ पहिला है, कोदोको पफ हाम्रो आर्क्स फुडको हो।
एकदम
यो चाहिँ हामीले यो सबै बच्चाहरूको लागि नै ल्याइदिएको हो अझै।
एकदम हजुर धन्यवाद।
अनि त्यही हो।
यो कोदो भनेर मलाई एउटा कुरा के याद आयो भने नानी बाबुहरू अहिले कालो भनेपछि घिनाउँछ, तर कालो भनेर घिनाउनु बित्तिकै कोदोले यति धेरै राम्रो काम गर्छ कि कोदोमा एकदमै राम्रो भिटामिन हुन्छ र तपाईँले यस्तो राम्रो बिस्कुट, यस्तो राम्रो पफ बनाउनु भएको भनेको बच्चाहरूलाई चाहिँ यसमा आकर्षित गर्ने कुरा हो।
नमस्ते। नमस्ते। हजुर, धन्यवाद।
त्यसले राम्रो कुरा। हस् हस्।